देख्नु भएन चिन्डे डाँडामा हर्क साम्पाङज्यूले हिजो रुँदै गर्दा म पनि त्यो भिडियो हेर्दाखेरि मलाई आँसु आएको थियो, म भावुक बनेको थिएँ।
धन्दा केलाई भन्छ भन्नु न?
यो शैली चाहिँ धन्दा भयो क्या, यो धन्दा यो शैली हो, फिर्ता लिँदैन।
के भनेको धन्दा? धन्दा भनेको फिर्ता गर्नुहोस् त्यो। तपाईँ धन्दा सेट हो, तपाईँ धन्दा सेट हो।
मैले बोलेको कुरा म जीवन त फिर्ता लिँदैन, म फिर्ता लिनुपर्ने गरी बोल्दैन है, त्यसो हुँदा म फिर्ता पनि लिँदैन।
यो धन्दाको अर्थ के लाग्छ बताउनुहोस् तपाईँ? सर एकचोटि फेरि जय श्रमदान, जय हर्क साम्पाङ है।
आजको अन्तिम अब
अहिले हामी हर्क साम्पाङ रिभोल्युसन काठमाडौँ टिमबाट अहिले हामी हाम्रो कोर टिमलाई पानी हस्तान्तरण गर्न गइरहेछौँ। कृपया हाम्रो जितेन सरलाई हाम्रो सदस्यज्यूबाट हस्तान्तरण गरिदिनु हुन म अनुरोध गरेँ। धन्यवाद, धन्यवाद सबैजना।
यो हर्क साम्पाङ रेभोल्युसन टिम यो शहीद पार्क गोकर्णमा चाहिँ आज सरसफाइ अभियान कार्यक्रममा चाहिँ काठमाडौँ रेभोल्युसन टिम काठमाडौँको तर्फबाट पिउने पानीको चाहिँ व्यवस्था गरी हस्तान्तरण गरिएको छ।
हामीले पहिलोचोटि काठमाडौँ, भक्तपुर र ललितपुरको संयोजकहरू छुट्याएका थियौँ। त्यो मध्ये सबैभन्दा एक्टिभ चाहिँ हाम्रो धनबहादुर श्रेष्ठ देखेँ मैले, काठमाडौँको संयोजक। ताली बजाउँ। र मलाई लाग्छ उहाँको पछाडि जति पनि सदस्य हुनुभएको छ, सचिव हुनुभएको छ, कोषाध्यक्ष हुनुभएको छ, उहाँहरू सबै एक्टिभै हुनुहुन्छ भन्ने मैले बुझिसकेँ।
होइन, ठिक छ।
अब पालो भक्तपुरको रह्यो पालो।
जय श्रमदान, जय श्रमदान, जय श्रमदान।
खै यतै हुनुहुन्छ भन्ने सुनेको मात्रै, देखेकै छुइनँ।
ए होइन, गाडी आउँछ, गाडी आउँछ, गाडी आउँछ। त्यही राख्ने, त्यही राख्ने, त्यही राख्ने। ल त्यही त औँसी भएर त बोलाएको आज तपाईँलाई।
सबै मिली बनाऊ यो देश, धरती हाम्रो आकाश, हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश।
यहाँ आएर सुत्यो भए त घरमा सुत्यो भए हुन्थ्यो नि त, यहाँ आएर किन काम देखाउनु भयो तपाईँ?
तपाईँ यहाँ किन आउनुभयो त्यो जवाफ दिनुहोस् त मलाई।
म त भिजी भिजी छु नि त यहाँ, हेर्नुहोस्।
कहाँ भिजियो?
ए भिजा छ त, छाता ओढेको छ मैले।
तपाईँ भिजियो त्यो क्यामेरा आफूतिर भड्काउनु हो।
होइन, मजाले यहाँ फर्कै जाने मैले, ल हेर्नुहोस्, फर्कै जाने।
त्यसो यो अन्त यो चाहिँ निकम्मा ढङ्गका प्रश्न गर्ने, निकम्मा ढङ्गको चाहिँ कुरा गर्ने यो खालको शैली चाहिँ बेठिक हो भाइ।
होइन, अन्डसन्ड होइन, अब कुरा साँचो हो नि त। अब बताइदिनुहोस् नि त, यहाँ किन त आएर बस्नुभयो? अहिले यहाँ समय बिसाएर जानुभयो नि त। तपाईँहरू यहाँ सुत्न आएको हो कि काम गर्न आएको कि श्रमदान गर्न आएको भनेर त भन्नुभयो हो कि होइन भन्छ?
तपाईँको आँखामा मोतीबिन्दु छ कि जलबिन्दु छ?
होइन, मोतीबिन्दु पनि छैन, जलबिन्दु पनि छैन।
तपाईँको भीषण वर्षा भइरहेको छ, त्यो वर्षामा श्रमदाताहरू भिज्यो भने भोलि बिरामी हुन्छन्, अर्को दिन श्रम गर्नुपर्छ। त्यस कारण यो पानी परेको समयमा त्यो ओतमा बस्ने कार्यक्रम छ।
हो,
तपाईँहरू उचाल्ने, पछार्ने अनि आफ्नो धन्दा चलाउने कर्मतिर बढी प्रेरित नहुनु।
ए खबरदार, फेरि त्यो धन्दा भन्ने होइन, तपाईँले धन्दा केलाई भन्छ? तपाईँलाई सिकाउनु पर्ने हो मैले। अब
होइन, तपाईँले सिकाउनु पर्दैन।
धन्दा केलाई भन्छ भन्नु न?
यो शैली चाहिँ धन्दा हो क्या, यो धन्दा यो शैली हो, फिर्ता लिँदैन।
के भनेको धन्दा? धन्दा भनेको फिर्ता गर्नुहोस् त्यो। तपाईँ धन्दा सेट हो, तपाईँ धन्दा सेट हो।
मैले बोलेको कुरा म जीवन त फिर्ता लिँदैन, म फिर्ता लिनुपर्ने गरी बोल्दैन।
यो धन्दाको अर्थ के लाग्छ बताउनुहोस् तपाईँ?
है। त्यसो हुँदा म फिर्ता पनि लिँदैन। एक चरण साथीहरू भिजिसक्नुभयो, पटक पटक भिजिरहने कुरा भएन होइन।
खै त ओडा सोडा नलिआउनु भएको छ, श्रमदान गर्न आउने भन्नुहुन्छ, टी सर्ट छैन, के छैन, के हो त यो?
कुरा त्यति मात्रै हो। मेरो टी सर्ट चाहिँ अनुप लिम्बूले दिएको भन्ने खबर आइरहेछ। मलाई चाहिँ त्यो काठमाडौँ टिमले दिएको टी सर्ट उसैले बाटैमा हजम गरो भन्ने छ। त्यो टी सर्ट फिर्ता गर्नुहोस् तपाईँ।
होइन, खबरदार हुन्, खाओवादी माओवादी होइन, फेरि त्यो बाटैमा हजम गर्ने, लुट्ने, चोर्ने खाने होइन नि, फेरि विचार गर्नु।
त त्यो मेरो टी सर्ट लिएर तपाईँ कहाँ जानुभयो अथवा कहाँ लुकाउनु भयो?
किन्नु पर्यो नि तपाईँ जति मान्छेले।
मैले किन्ने होइन, त्यो टिमले किनिसकेको छ। त्यो किन्ने व्यवस्थापन टिमबाट भएको छ भनेपछि यो पर्सनल किन्दै हिँड्ने कुरा पनि होइन।
ए हो।
टिमबाट भएन भने शैक्षिक रूपमा त्यो कहाँ पाइन्छ, त्यहाँ गएर किन्ने कुरा हुन्छ।
नगर प्रहरी दिवसमा सबैजना भेला भयो, खुसी भयो, तपाईँ यता देख्नुभयो किन यस्तो?
अनि म नगर प्रहरी नै होइन त, म नागरिक हो अहिले। अब हिजो जति बेलासम्म होइन, जति बेलासम्म नगर प्रहरीमा थिएँ म सबै नगर प्रहरी दिवसमा थिएँ।
33 वर्ष त सेवा गर्नुभएको थियो नि त तपाईँलाई संस्थाको माया छैन?
29 वटा के अरे 29-30 वटा दिवस त मैले मनाइसकेँ त। त्यस कारण अहिले अब घरमा रिटायरमेन्ट लाइफमा आएपछि त्यहाँ मलाई खबर पनि आएन। अनि म खोज्दै आज दिवस छ भनेर मगन्ते साइकल जाने कुरो पनि होइन, माग्ने होइन।
भनेपछि माग्ने होइन तपाईँ।
राखेको छु
अर्को साम्पाङले आज चाहिँ धरानबाट माथि चाहिँ भेडेटारसम्म चाहिँ आज उ गरेर जानुभयो, कसले कुन कसको बाउको छोराले गर्यो भन्नुहोस् त?
होइन। अब यो फुर्के कुरा पनि नगरौँ होइन।
होइन, खुल्ने कुरा होइन।
मेयर साहबले आफ्नो अभिमत जाहेर गर्नुभयो, आफ्नो कमिटमेन्ट जाहेर गर्नुभयो। मर्यादित ढङ्गले बुझ्नुहोस् न, मर्यादित ढङ्गले भन्नुहोस्। त्यो मेयर साहबकै अपमान हुने गरी तपाईँको चाहिँ लाइभ र भ्युज बटुल्न भिडियो चलाउन अन्त सन्त कुरा गर्ने
होइन, त्यो त होइन, त्यो त होइन, अन्डसन्ड कुरो होइन। कुनै माइकलालले बोलेको छैन आज त्यसको बारेमा। कसले बोल्यो?
सबैले बोलेका छन् आफ्नो ठाउँबाट।
कसले बोल्यो? कूटनीतिक रोड कसले निकाल्यो?
कस्तो होइन, सबैले बोलेका छन्।
सरकारले निकाल्यो, नेपाल सरकारले। देखाउनु त मलाई। तपाईँले मोबाइल दिन्छु, देखाउनुहोस् त।
म सरकार होइन फेरि, म सरकार होइन।
अनि त अनि कसले बोल्यो त?
तपाईँले सरकारको निकायमा गएर माग्नु पऱ्यो नि।
खै त
तपाईँ चौथो अङ्ग आफूलाई पत्रकार भन्ने रहेछ, तपाईँ माग्न जानु पऱ्यो।
होइन, आवेशमा नआउनुहोस् न। तर देश आज हाम्रो देशको नाम निशाना नामेट हुने अवस्था सिर्जना भएको छ।
म आवेशमा आएकै होइन, छैन। त्यो यो त कहाँ लग्यो छैन।
किन छैन? काला पानी लगेन भारतले, चाइनाले उ गरेन।
त्यो जमिन जहाँ छ त्यहीँ छ। भारतले कालापानीको कुरा मात्रै होइन, सुस्ताको कुरा छ होइन, दाङको कोइलाबासको कुरा छ होइन, मेचीदेखि
तपाईँ राष्ट्रवादी मान्छे आफै, तपाईँ आफै भ्रष्टाचार विरोधी मान्छे तपाईँ
तपाईँ यति कुरा सुन्नुहोस्, 171 स्थानमा भारतले सीमा अतिक्रमण गरेको छ।
हो। आजसम्म के गरेर नेपालले? खै त तपाईँको सरकारले के गर्छ?
यो विषयमा निरन्तर उठाएको छ। सरकार मेरो मात्रै होइन, तपाईँको पनि होला कि तपाईँको छुट्टै सरकार छ?
होइन, अब हामीले सरकार चाहिँ होइन राम्रो काम गर्यो भने मान्ने हो हामीले।
तपाईँको छुट्टै सरकार छ यो देशमा होइन? नेपालमा नेपाल सरकार भन्ने छ, तपाईँको छुट्टै सरकार छ?
राम्रो काम गर्यो भने अहिले त मलाई सुन्नुहोस् है, अहिले त काङ्ग्रेस र एमालेको सरकार भन्छु म अहिले।
मैले तपाईँलाई सोधेँ, तपाईँको छुट्टै सरकार छ यो देशमा?
होइन, काङ्ग्रेस र एमालेको सरकार, काङ्ग्रेस र एमालेको सरकार हो यो।
मलाई जिम्मेवारी नै रमिता हेर्न दिएको छ।
कसरी कसरी?
तपाईँ अब बस्ने, यहाँ के के छ समस्या भएको कुरालाई चाहिँ भनिदिने, अनि यसो चाहिँ यो गरिखाने केटाहरू आउँछन्, अरूको कुरा बेचेर जीवन चलाउनेहरू आउँछन्, तिमीलाई यसो क्लास दिनु।
देवराजजी हुनुहुन्छ है? देवराजजी
देवराज सर नै हुनुहुन्छ, यतै कता हुनुहुन्छ है?
तपाईँ हुनुहुन्छ मेरो नजिक आउनु पऱ्यो, एउटा सरलाई गर्नु पऱ्यो।
यो कालो प्लास्टिक सबैले लगाएको छ कि त्यसका
अर्को हप्ता यो बाटो मुनिको अर्को शनिबार यो बाटो मुनिको हुन्छ है। ध्यान दिएर सुनाए, अर्को शनिबार यो बाटो मुनिको काट्नुपर्ने भएको छ। सबैले काट्ने लिएर आउनु होला। अर्कासम्म लाग्छ कि काट्नेलाई एकचोटि अर्कासम्म पर्ने भयो है। सबैले यो जानकारी गराइदिउँ है।
त्यो फोटो उठी हालिदिनु है,
त्यहाँ अट्छ।
पछि एउटा यो।
यहाँ आउनुहोस् है, लाइनमा बस्नुहोस्, लाइनमा।
त्यसो भए जित्न थाल्नु भएको अब
एकदमै एकदमै। हजुरले अहिले मलाई पनि सायदै हामी सबैले गरिरहेको छौँ। बालेन शाहज्यूले अहिले लगातार हाम्रो चाहिँ हर्क साम्पाङज्यूलाई समर्थन गरिराख्नु भएको छ, उहाँको पोस्टहरू सेयर गरिराख्नु भएको छ होइन। यसरी कति धेरै नेपाली नागरिकहरूले मन पराएको एउटा बालेन शाहले हर्क साम्पाङज्यूलाई चाहिँ यसरी समर्थन होइन, प्रत्यक्ष रूपमा, हिजो अप्रत्यक्ष रूपमा समर्थन थियो होला पक्कै पनि, आज प्रत्यक्ष रूपमा चाहिँ समर्थन गरिरहेको देख्दा साँच्चै हर्क साम्पाङले चाहिँ विजय प्राप्त गर्नुहुन्छ यो 100% होइन, मिलियन्स टाइम।
तपाईँ अब अदालतमा बहस गर्ने मान्छे होइन, न्यायाधीशको अगाडि चाहिँ श्रीमान यो मान्छे चाहिँ निर्दोष हो भनेर तपाईँ दलिल पेश गर्ने मान्छे होइन। आज तपाईँ हर्क साम्पाङले गरिरहेको कामलाई चाहिँ यो चाहिँ देशको पक्षमा छ भनेर जनताको बिचमा मिडियाद्वारा भएर तपाईँले अहिले बहस गरिरहनु भएको छ होइन। यो तपाईँको बहसले जनतामा पारिरहेको प्रभाव पनि हामीले देख्छौँ। हाम्रो ग्रामीण मिडियाकर्मी तपाईँहरू कसले कसरी कमेन्ट गरिरहेको छ भने हामी देख्छौँ। तर यो पछिल्लो समय चाहिँ हर्क साम्पाङलाई चाहिँ मानिसहरूले अराजक भयो, छुचो भयो, अनि धेरै बोल्छ होइन, एकल काँधे भयो, आफूलाई मात्रै हेर्छ, अरूलाई मतलब गर्दैन भन्ने आरोप लगाउँछन् क्या। तपाईँ एकजना हर्क साम्पाङको समर्थक के भन्नुहुन्छ? के हर्क साम्पाङजी तपाईँहरूले देख्दाखेरि चाहिँ हिरा, अरूले देख्दा चाहिँ किरा हो त?
हर्क साम्पाङज्यूलाई हाल अहिलेसम्म मैले देख्दै गर्दाखेरि चाहिँ होइन, आरोप लगाइरहने, विरोध गरिरहने व्यक्तिहरू चाहिँ विकास विरोधी व्यक्तिहरू हुन्, जो चाहिँ होइन, जो पार्टीसँग सम्बन्धित कार्यकर्ता झोलेहरू भनिन्छ एउटा परिभाषा गर्ने हो भने होइन, त्यस्ता व्यक्तिहरूले मात्रै हर्क साम्पाङज्यूको विरोध गरिरहेको हामीले देखेका छौँ। तर होइन, साँच्चै देशलाई प्रेम गर्नुपर्छ होइन, देश विकास चाहने व्यक्तित्वहरूले चाहिँ हर्क साम्पाङज्यूलाई समर्थन गरेकै मैले देखेको छु होइन। म यसरी नै वकालत गरिरहेको छु हर्क साम्पाङको विषयमा, किन त साँच्चै यो युगमा चाहिँ फेरि हर्क साम्पाङ अर्को जन्मिँदैन क्या। हरेक आम नेपाली नागरिकहरूलाई म के भन्न चाहन्छु भने केवल केही पेट्रोल, केही लिटर पेट्रोलमा नबिक्नुहोस् है, केही मासुभातमा नबिक्नुहोस् है, केही रकममा भोट नबेच्नुहोस् है, सिर्फ देशभक्त होइन, यो देशको परिवर्तन चाहने एउटा व्यक्ति हर्क साम्पाङलाई निहाल्नुहोस्, चिन्नुहोस्।
हजुर, मलाई त तपाईँको कतिचोटि हर्क साम्पाङ हाँसिरहनु भएको हुन्छ, रुइरहनु भएको हुन्छ होइन, के कारणले होला त्यो?
देश प्रेमी व्यक्तिहरू चाहिँ यस्तो हुन्छ, यो छातीमा देशको माया भएको व्यक्ति आँसु खसाल्छ, पागल जस्तै भएर एक्लै रुन पनि मन लाग्छ। देख्नु भएन चिन्डे डाँडामा हर्क साम्पाङज्यूले हिजो रुँदै गर्दा म पनि त्यो भिडियो हेर्दाखेरि मलाई आँसु आएको थियो, म भावुक बनेको थिएँ। कस्तो देशभक्त छातीमा बोकेर हिँडेको एउटा व्यक्ति, यो देशको छोरा होइन, यस्तो छोरा चाहिँ कति समयपछि चाहिँ हामीले पाएको, गर्व लाग्यो के मलाई होइन। तर हर्क साम्पाङज्यूको देशभक्त प्रेमलाई नचिन्ने व्यक्तिहरू साँच्चै आँखा खोल्नुहोस् तपाईँहरू होइन, मनको चेतना खोल्नुहोस्। अब कहिलेसम्म सुतेर बस्नुहुन्छ तपाईँहरू होइन? यस्तो हर्क साम्पाङ जस्तो व्यक्तित्वहरू फेरि तपाईँले कहाँ पाउनुहुन्छ?
अब यहाँ श्रमदान गर्दै हुनुहुन्छ न सर? ल, आज पानीले अलिकति हल्का डिस्टर्ब चाहिँ गर्यो। हजुर, यो अस्ति तपाईँहरूले रोप्नु भएको होइन? ए, राम्रो भएछ।
केही न केही उद्देश्य हुन्छ क्या मान्छेको, त्यतिकै उयो गर्दैन। हामी मजाले पलाएको हुन्छ केही न केही।
दिनभरि काम गर्ने, बाटाहरू छैन दिनभरि।
अब यसो भएपछि अब बिस्तारै बिस्तारै भाइरल हुन्छ नि त, फेमस हुन्छ नि त। किन्छ। पहिला सुरुमा ठाउँ बनाउनु परेन, त्यही हो क्या।